लाग्छ मन हेरिरहँ एकनास तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। Thank you.
नेपालको अब एउटै मात्र एजेन्डा छ, समुन्नतिको एजेन्डा। समुन्नति अर्थात् प्रत्येक नेपालीको उन्नति, समुन्नति अर्थात् सबै पक्षमा उन्नति। समृद्धि समुन्नतिको एउटा अङ्ग हो। समुन्नतिको पहिलो शर्त भनेको प्रत्येक नेपालीको डिग्निटी हो। एउटा नेपालीको आत्मसम्मान भनिसके पछाडि त्यो आत्मसम्मानसँग जोडिने पहिलो कुरा भनेको उसको नागरिकको उसको अस्तित्वलाई, उसको पहिचानको हैसियतलाई संविधानले पनि समाजले पनि स्वीकार गर्ने कुरा हो। उसको फरक भाषा होला, फरक धर्म होला, फरक विश्वास होला, यी सबै कुराले बराबर मान्यता पाउने कुरा हो। तर योसँगै जोडिने अर्को कुरा भनेको उसँग भविष्यप्रति आश्वस्त हुन पाउने वातावरण र क्षमताको कुरा पनि हो। त्यसैले हामीले नेपालीहरूको शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा अब हामीले काम गर्नुपर्छ भनेर भन्यौँ। तर त्योसँगै जोडिएर आउने अर्को महत्त्वपूर्ण विषय भनेको व्यक्तिको आत्मसम्मानसँग जोडिने कुरा भनेको उसको अवसरलाई सुनिश्चित बनाउनका निम्ति उसले प्राप्त गर्ने कुरा भनेको उसले प्राप्त गर्ने रोजगारीको विषय पनि हो। र रोजगारीको सन्दर्भमा नेपालको कृषिको अत्यन्तै धेरै ठुलो महत्त्व छ, तर नेपालमा एग्रिकल्चरले रोजगारी सृजना गर्न सक्दैन। नेपालले म्यानुफ्याक्चरिङ सेक्टरमा केही महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। हाम्रो छेउमा ठुल्ठुलो बजारहरू छ, ती बजारलाई हाम्रो आफ्नो सामान, हाम्रो आफ्नो उत्पादन बेच्न सक्ने हामीले हैसियत बनाउनु पर्नेछ। त्योभन्दा बाहिरको बजारलाई पनि बेच्न सक्ने हैसियत बनाउनु पर्नेछ। तर यो मध्येमा हाम्रो गेम चेन्जर हुन सक्ने भनेको चाहिँ नेपालको टुरिज्म हो। नेपालको यो क्षेत्रले हामीले कल्पना गरेको, हामीले अपेक्षा गरेको त्यो समुन्नति हामीलाई उपलब्ध गराउने सन्दर्भमा धेरै ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर नेपालको पर्यटन क्षेत्रमा धेरै क्षमता छ भनेर भन्दै आएको पनि वर्षौँ भयो। यसको पनि एउटा खालको स्याचुरेसन भएको छ। योभन्दा अगाडि वा माथि जाने सन्दर्भमा अलिकति फरक ढङ्गले सोच्न आवश्यक छ। सरकारको तर्फबाट गर्नुपर्ने केही कामहरू छन्। कनेक्टिभिटी यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले निर्माण गर्दै गरेका पूर्वाधार, त्यस कारणले गर्दा नेपालको पर्यटनको विकाससँग जोडेर हामीले हेर्न सक्नुपर्छ। तर यतिले मात्र पुग्दैन। पर्यटनको क्षेत्रमा सबैभन्दा ठुलो योगदान पुर्याउन सक्ने भनेको प्राइभेट सेक्टर नै हो, निजी क्षेत्र नै हो। किनकि यसमा एकदम धेरै इनोभेसन चाहिन्छ। इनोभेसन सरकारले गर्न सक्दैन, सरकारले इनोभेसनको वातावरण बनाउने मात्रै हो। इनोभेसन धेरै ठुल्ठुलो कुरा पनि चाहिँदैन, सानसानो इनोभेसनहरू पनि हुनसक्छ। तर त्यसको निम्ति अब हामीले वातावरण बनाउनुपर्छ। मलाई आज एकदमै धेरै खुसी लागेको छ। मैले परबाट यो छाया सेन्टर देख्थेँ, छाया सेन्टरको साथीहरूसँग यो भइरहेको छ भन्ने कुरा सुनेको थिएँ, तर आज यहाँ आएर हेरिसके पछाडि म सुमन दाई र सिङ्गो टिमलाई बधाई दिन चाहन्छु। यो हेर्दा सानसानो, धेरै सानसानो कुराहरू जस्तो देखिन्छ, तर यस्तो कुराले भ्यालु एड गर्छ। यो चाहिँ मैले यहाँ आएपछि साथीहरूले मलाई बताउनु भयो कि यो अरू मलभन्दा धेरै फरक छ। यहाँभित्र एउटा पर्यटक आउँदै गर्दा यहाँ हामीले बनाउन खोजेको जस्तो मल त टोल टोलमा भेटेको हुन्छ, जुन जुन देशबाट पर्यटकहरू यहाँ आउँछ। तर यो अरू सामान्य वा नियमित मलहरूभन्दा नेपालको पर्यटनसँग जोडेर यसलाई जसरी प्रस्तुत गर्न खोजिएको छ, यो यस्तो कुराहरूले भ्यालु एड गर्छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु। मैले थाहा पाएसम्म सायद भोलि होला कर्ण शाक्यजी र लगायत केही साथीहरूले कि अथेन्टिक नेपाली खानाहरू 28-29वटा केही दिन अगाडि उहाँले आफूलाई मलाई घरमा बोलाएको बेलामा भन्नुभएको थियो। मलाई I'm not sure भोलि हो कि कहिले हो, तर के खानाहरू उहाँहरूले नेपाली, अथेन्टिक नेपाली के खानाहरू उहाँहरूले बाहिर लिएर आउँदै हुनुहुन्छ। त्यस्तो हो भने यस्तो सेन्टर्सहरूले त्यस्तो खानाहरूलाई प्रमोट गर्नुपर्छ। यी ठाउँहरूमा ती उनीहरूले हाम्रो नेपाली यहाँ म्यानुफ्याक्चर भएको सामानहरू मैले देखेँ, यी ठाउँहरूले ठाउँहरू पाउनुपर्छ। मेरी नेपालको एउटा ठुलो उनी बनाउने उहाँले सोच्नु भएको रहेछ। यस्तो सानसानो कुराहरूले भ्यालु एड गर्छ। र यो सन्दर्भमा अहिले यो ठाउँको लागि जोडिएको पनि छ होला भनेर म राख्छु र टुङ्ग्याउँछु पनि। हामीले अहिले रिभाइटलाइजेसन अफ नक्साल भनेर एउटा प्रोजेक्ट सुरु गरेका छौँ। त्यो चाबेलको पनि छ, तर नक्सालको चाहिँ ठमेलसँग जोडिन्छ। यो ठमेलको एक्सटेन्सन हो। हाम्रो परिकल्पना भनेको यो ठमेलबाट बाहिर निस्किसके पछाडिको एउटा टुरिस्ट त्यहाँबाट अगाडि निस्केर अगाडि जान्छ। देब्रेपट्टि राजदरबार छ। हाम्रो राजदरबार यसलाई एउटा ओपन पार्कको रूपमा यसलाई अगाडि राख्न सक्यो भने त्यसले आफै एउटा हिस्ट्री बोकेको छ। त्यो प्यालेसको आफ्नो छुट्टै महत्त्व छ। त्यो लेफ्टतिरबाट हिँड्दै अगाडि गइसके पछाडि नागपोखरी आउँछ, ठुलो म्यारियटको होटल त्यहाँ बन्दैछ। अलि अगाडि गइसके पछाडि नागपोखरीबाट अगाडि गइसकेपछि तपाईँहरूले त्यहाँ नारायणको मन्दिर देख्नुहुन्छ, नन्दीकेशरी बगैँचा देख्नुहुन्छ। त्यसबाट अगाडि गइसके पछाडि त्यहाँ डबल ट्री हिल्टन होटल बन्दैछ। राइट टर्न गर्नु भने भगवती बाल आउँछ। हामी भगवती बालदेखि नक्साल नागपोखरीसम्मको जुन बाटोको लेन्थ छ, सरकारले त्यसमा अहिले बाटो एक्सटेन्सन गर्ने भनेर ल्याएको थियो। हामीले सरकारलाई आग्रह गऱ्यौँ, सरकारले पनि हाम्रो कुरा सुनेको छ। अहिले त्यो बाटो नबढाउँ, काठमाडौँमा जताततै बाटो बढाइएको छ, यसको बारेमा छुट्टै छलफल गरौँ, तर जताततै बाटो बढाउने मात्र हाम्रो उद्देश्य हुनुहुन्न। त्यो पुरानो नेवारी समुदायहरूको बस्ती हो त्यो, त्यहाँ थुप्रै जात्राहरू छ, थुप्रै पर्वहरू त्यसले जोगाएको छ। त्यसैले त्यो ठाउँमा बाटो विस्तार गर्नु भनेको त्यहाँको त्यो समुदायलाई त्यहाँबाट विस्थापित गर्नु हो। बरु त्योभन्दा हामीले ट्राफिकसँग पनि केही कुराकानी गऱ्यौँ, त्यो स्ट्रिटलाई ओपन स्ट्रिटको रूपमा डेभलप गरौँ, गाडी नहिँड्ने, त्यहाँको लोकल कम्युनिटी तयार छ, सबै घरको फसाद एउटै खालको बनाउने, पुरानो नेवारी आर्किटेक्चर झल्किने खालको हामीले त्यसको मास्टर प्लान बनाइसक्यौँ। त्यो बिचमा तपाईँले एकचोटि जानुभयो भने देख्नुहुन्छ त्यहाँभित्र सयौँ वर्ष पुरानो मानदेवको पालोको भगवान बाल छ। त्यसलाई अहिले हामी त्यसको रेनोभेट गऱ्यौँ, करिब सकिन लागेको छ। अलि अगाडि जानुभयो भने तपाईँले त्यहाँको चाहिँ ठुलो महादेवको एउटा त्यहाँको नन्दीको मन्दिर देख्नुहुन्छ, त्यसको पनि एकदमै धेरै ठुलो महत्त्व छ। यति रिच छ त्यो आर्किटेक्चरमा। हामीले अहिले खोज्दै गर्दाखेरि त्यहाँ चाहिँ 68 सम्पदाको हामीले जब टिम बनायौँ सहरी विकास मन्त्रालयबाट, 68वटा चाहिँ त्यहाँभित्र ठाउँहरू भेटिएको छ। त्यसको एकदम हिस्टोरिकल महत्त्व भएको, आर्किटेक्चरल महत्त्वहरू भएको ठाउँहरू भेटिएको छ। त्यो सबै प्रडक्टहरू आइडेन्टिफाई छ। अहिले त्यो प्रडक्टमध्ये यो वर्ष हामी 1 करोडको काम गर्दैछौँ। अहिले हामी नागपोखरीमा पेभमेन्टहरू बनाउने कामहरू गरिरहेछौँ, सानसानो कामहरू। अब आउने वर्ष त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर हामी यसमा काम गर्नुपर्छ, अगाडि बढेका छौँ। र हाम्रो सोच भनेको यहाँबाट निस्केको पर्यटकलाई कम्तीमा 6 देखि 8 घन्टा त्यो एरियामा होल्ड गर्न सकियोस् भन्ने छ। हामीले लेन्थ अफ स्टे बढाउनु पर्नेछ। काठमाडौँ आएको पर्यटक कतै घुमेर आएर काठमाडौँ आइसके पछाडि ऊ बसन्तपुर गएर आएको जस्तै यो पार्टमा गएर दिनको उसले 6-7 घन्टा 8 घन्टा घुम्ने हामीले बनाउन सक्यो भने एक दिन बढी बस्छ। एक दिन बढी बस्नु भनेको यहाँको होटलमा एक दिन बढी बस्छ, यहाँ होटलमा एक दिन बढी बस्नु भनेको यहाँको खाना एक दिन बढी खान्छ। यस्तै कुरा हामीले चाबेलमा पनि सुरु गर्दैछौँ। त्यसैले यो यहाँ मैले छाया सेन्टरले आज आफ्नो ढङ्गले काम गरिरहेको छ। त्यसैले यो नेपालको टुरिज्मलाई अलिकति प्रमोसन गरौँ, नयाँ काम अगाडि बढाउँ भनेर भनेको चाहिँ ठुल्ठुलो कुराहरू मात्र होइन, यस्तो सानसानो कामहरूबाट पनि इनोभेसन्सहरूबाट पनि जोड्न सकिन्छ। यस्तो केही रियल कामहरू गर्ने कुरामा मिलेर काम गरौँ, यो कुराको आग्रह गर्न चाहन्छु। तपाईँले मलाई मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। एकपटक फेरि तपाईँहरू सबैको उन्नयनको कामना गर्छु र समुन्नत नेपालको एउटा राष्ट्रिय एजेन्डामा सबै पार्टी, सबै विचार भएका सबै थरी थरीका सबै मानिसहरू एकै ठाउँ जोड्यौँ, नेपालको समुन्नतिमा काम गरौँ, यही आग्रह गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद माननीय गगन कुमार थापाज्यूलाई।